अनि त्यसपछि हामीले चाहिँ हामीलाई बोलायो, बोलाएर चाहिँ यहाँ प्रस्ताव राख्यो। पोषणको 1 नम्बर प्रस्तावमा के अरे सम्पूरक थियो। जम्मामा चाहिँ हामीले 6वटा विविध लगाएर 6वटा चाहिँ राखेका थियौँ। एउटा खोला ठेक्का सम्बन्धमा राखेको थियो, पोषण कार्यक्रममा राखेको थियो, शिक्षा समितिको चाहिँ पहिलादेखि नै थियो र यसरी लगाएर छवटा हामीलाई प्रस्ताव राख्नुभयो। 6वटा प्रस्तावमा चाहिँ जुन हामीले अदालतमा दुईवटा प्रस्ताव चाहिँ मानेन, एउटा चाहिँ के अरे उसको पोषणको कार्यक्रममा र अर्को चाहिँ खोला सम्बन्धीको पनि थियो। र त्यसमा चाहिँ हामीले चित्त नबुझेको कुरामा चाहिँ अदालतमा हामी निवेदन दिएको थियौँ। निवेदन दिइसकेपछि रिट आयो त्यहाँबाट। अनि त्यो जुन 3 दिनको 27 र 28 र 29 गतेको मिटिङको 3वटा मिटिङको चाहिँ हामीले रोक लगायौँ, त्यहाँबाट अदालतैबाट रिट पठायो रोक लगाउन। अनि त्यसको विषयमा छलफल नगर्नु भन्दाखेरि उहाँले चाहिँ के गर्यो भनेदेखि छलफल गर्नै पर्छ। जुन अदालतबाट उहाँले पनि पत्र दिएको छ, थाहा छ उहाँलाई यो मुद्दा परिया छ, त्यसपछि उहाँले चाहिँ किन त्यही विषयमा फेरि ल्याउनु भयो त? अनि जुन विषयमा मुद्दा दिनुभयो त्यही विषयमा फेरि हामीले छलफल गरेर चाहिँ पास गर्ने होइन नि त, अदालतभन्दा त हामी होइनौँ नि त माथि। अनि त्यसैको विषयमा चाहिँ हामीले असहमति जनाउन पाउँछ नि, छलफल गर्दाखेरि असहमति जनायौँ। त्यही असहमतिमा उसलाई यति आगो फुको उसले तुरन्तकै आएर चाहिँ उहाँले चाहिँ 6 नम्बरको वडा अध्यक्षको र 4 नम्बरको वडा अध्यक्षको गाडी खोसियो। गाडी खोज्दाखेरि उहाँले चाहिँ किन गाडी खोज्दाखेरि त्यो हामीले बुझ्न सकेनौँ। हामीले के बुझ्यौँ भनेदेखि यो जुन पास गरेनौँ त्यसैले उहाँले चाहिँ गाडी खोस्यो। तर अहिलेसम्म उहाँहरूलाई पत्र दिएको छ कि छैन उहाँहरूसँग तपाईँहरू बुझ्नु। र बाँकी चाहिँ जसको घरमा गाडी छ, जसको अफिसमा गाडी छ, घरैबाट आधी बाटोबाट चाहिँ उहाँको कार्यकर्ता गएर उहाँ आफै पठाएर 2 नम्बरको वडा अध्यक्षलाई त कार्यकर्ता पठाएर गाडी खोसेको हो। र हिजो चाहिँ घरमा वडा अध्यक्ष नम्बर 1 को चाहिँ गाडी घरबाटै स्वयं घरबाटै चाहिँ उहाँ आफै गएर उहाँको कार्यकर्ताहरू गएर र अरू अरू को को गएको थियो त्यो त हामी थाहा पाएको छैनौँ, किनभने भिडियोमा पनि हामीले हेर्न त हेऱ्यौँ, तर प्रहरी प्रशासनलाई सोद्धाखेरि प्रहरी प्रशासन पनि जानुभएको थियो। उहाँले सोद्धाखेरि हामीले चाहिँ लडाइँ झगडा हुन्छ भनेर चाहिँ शान्ति सुरक्षाको लागि गएको थियौँ भनेर चाहिँ त्यो कुरा आयो। तर जानुभएको चाहिँ उहाँहरू आफ्नै कार्यकर्ता लिएर गएको चाहिँ बुझिया छु। अरू अरू पनि हामी चिन्छौँ नि त, को रहेछ अरू पनि चिन्छौँ नि, तर उहाँको एकदम
मुख्य कुरा विवाद कहाँबाट आयो?
मुख्य कुरा विवाद आयो त्यो खोलाको र अर्को चाहिँ पोषणको, त्यही मुख्य कुरा आयो।
पोषणमा के थियो, खोलामा के थियो प्रस्ताव?
त्यो पोषणको चाहिँ हामीले जुन उहाँले चाहिँ पोषण कार्यक्रम ल्यायो नि 2 करोड 75 लाखको आयो। र पोषणको बारेमा चाहिँ समिति थियो, एउटा समिति थियो, त्यो दुईजना चनरवती ऋषिदेव र श्यामवती चौधरी, उहाँ दुईजना चाहिँ समिति थियो। पुरानै समिति हुँदा हुँदा उहाँले नयाँ समिति राख्नुभयो। नयाँ समिति बनाउँदाखेरि अलिकति त्यहाँ विवाद त्यसैमा आयो। त्यसमा आएपछि उसको मेरो गोरुको 12 टक्का हुन्छ भनेर उहाँले जहिले पनि मिटिङमा गर्ने र त्यसपछि हामीलाई चित्त नबुझेको ठाउँमा चाहिँ असहमति र छलफल त गर्नु पाइन्छ नि, सहमति गर्दाखेरि यस्तो चाहिँ भएको हो।
खोलाको कुरा के हो?
अब खोलाको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ कुनै कुनै मिटिङमा हामी चाहिँ आउँथ्यौँ, कुनै कुनै मिटिङमा चाहिँ अब यस्तै बिदा पनि हुन्थ्यो। र त्यो विस्तृत खोलाको चाहिँ हाम्रो 7 नम्बर वडा अध्यक्ष प्रवक्ता हुनुहुन्छ, उहाँलाई चाहिँ सोद्धा
शिक्षाको पनि उहाँ नै।
हजुर, धन्यवाद।
के भएको हो त्यो उसको खोलाको विषय मात्रै भन्नु।
नमस्कार। खोलाको विषयमा चाहिँ के अरे कुरा के हो भने जस्तो कि अहिलेको एजेन्डामा चाहिँ खोला ठेक्का सम्बन्धमा भनेर रहेको छ। त्यो खोला ठेक्का भनेको कार्यवाहक उपाध्यक्ष गुणावती धामी थारू हुँदैखेरि 3 करोड 15 लाखमा चाहिँ खोला ठेक्का लागेको हो। त्यो खोला ठेक्का लागिसकेपछि त्यो प्रक्रिया जुन हुन्छ त्यो प्रक्रिया अलिकति लामो हुन्छ। जस्तै कि अब खोला ठेक्का खोल्नको लागि सुरुमा चाहिँ बोलपत्र आह्वान गर्नु पर्यो, त्यो भनेको 31 दिनको म्याद हुन्छ। त्यो बोलपत्र आह्वान कम्प्लिट भइसकेपछि अनि 3 दिनको त्यसलाई मूल्याङ्कन गर्ने समय हुन्छ।
त्यो मूल्याङ्कन गरिसकेपछि अनि 7 दिनभित्र आशयपत्र काट्नुपर्ने हुन्छ र त्यो आशयपत्र काटिसकेपछि अनि 15 दिनमा ठेकदारलाई चाहिँ खोला ठेक्काको सम्झौता गर्न आउनु भनेर त्यो चिठी पठाउनु पर्ने हुन्छ। र त्यो प्रक्रिया सबै कम्प्लिट हुनको लागि लगभग 55-56 दिन अर्थात् 2 महिनाको समय लाग्छ। र त्यो समयमा त्यो खोला ठेक्काको प्रक्रिया चाहिँ कम्प्लिट भयो र यता हाम्रो उपनिर्वाचन पनि समाप्त भएको कारणले गर्दाखेरि यता खोला ठेक्काको प्रक्रिया पनि समाप्त भयो र उता के अरे उपनिर्वाचनले गर्दाखेरि मेयर पनि आउनुभयो। अनि त्यो मेयर आइसक्नु भयो, तर त्यो 1-2 महिनाको त्यो कार्यपालिका बैठक नबसेको कारणले गर्दाखेरि त्यतिखेर खोला ठेक्का अन्यलमा भयो। र अब अहिले फेरि खोला ठेक्काको प्रक्रियालाई चाहिँ फेरि चाहिँ त्यसरी नै जाने हो भने अब हामीसँग भनेको लगभग 1 महिना मात्रै समय हुन्छ, 1देखि बढीमा 1.5 महिनासम्म मात्रै समय हुन्छ। र अब त्यो कति केमा खोला ठेक्का लाग्छ त? त्यो 1-1.5 महिनामा चाहिँ अब फेरि हामीले खोला ठेक्का खोल्दाखेरि कतिमा लाग्छ त? त्यसले गर्दाखेरि हाम्रो चाहिँ भनाइ के हो भने जुन 3 करोड 15 लाखमा चाहिँ खोला ठेक्का लागेको छ, त्यो खोला ठेक्काको त्यो रकम कसरी असुली गर्ने त? अब पहिलो के अरे खोला ठेक्काको के अरे पहिलो ठेकदारले चाहिँ सम्झौता गर्न आएन, दोस्रो ठेकदारलाई चाहिँ बोलायो, दोस्रो पनि आएन, तेस्रोलाई बोलायो, तेस्रो पनि आएन, र अब चौथोको पालो हो भने अब हामीले फेरि खोला ठेक्का खोल्नुभन्दा चौथोलाई चाहिँ नै दिएर अरूबाट चाहिँ हामीले चाहिँ 3 करोड 15 लाख चाहिँ असुल हुने गरी काम गरौँ भने त्यो राम्रो हुन्छ। अब अहिले फेरि प्रक्रियामा जाने हो भने अब 1 महिनामा त अब कति हामी राजस्व सङ्कलन गर्न सक्छौँ र?
भनेको अध्यक्षको कुरा चाहिँ के हो?
अध्यक्षज्यूको कुरा चाहिँ अब खोला ठेक्का चाहिँ अब लागेको छैन, जसले गर्दाखेरि यहाँ राजस्व घटेको छ, त्यसले गर्दाखेरि खोला ठेक्का खोल्नुपर्छ। र यदि हो राजस्व यदि हामी 3 करोड 15 लाख रुपियाँ उठाउन सक्छौँ भने ठिक छ, खोला ठेक्का हामी लगाऊँ। हामी 3 दिनको समय लिएर के अरे 3 दिन कहिले पुग्छ, हामी कार्यपालिका बैठक बसेर चाहिँ खोला ठेक्काको प्रक्रियामा चाहिँ जाऊँ। हामीलाई चाहिँ राजस्व 3 करोड 15 लाख चाहिँ चाहिएको हो, जसरी भए पनि। अब
ठेक्का नै नलगाउने कि 3 करोड 15 लाख खोज्ने त?
होइन, ठेक्का खोला ठेक्का चाहिँ अब लगाउने प्रक्रियामा चाहिँ अब जाँदाखेरि यता चाहिँ अब त्यो के अरे असुल गर्न सकिन्छ सकिँदैन त्यो कुरा पनि छ नि त, होइन? यता खोला ठेक्का पनि खोल्ने अनि उता असुली पनि गर्ने, त्यो चाहिँ के छ त? त्यो बृहत छलफल गर्नु पर्यो, मेयर साहब बस्नु पर्यो, हामी सबै जनप्रतिनिधिहरू ल है यसरी चाहिँ जानु पर्यो। जसरी भए पनि हामीलाई चाहिँ त्यो राजस्व जुन 3 करोड 15 लाखमा चाहिँ खोला ठेक्का लागेको छ त्यो राजस्व चाहिँ हामीले सङ्कलन गर्नुपर्छ।
तपाईँको नाम के अरे?
म वीरेन्द्र चौधरी।
वडा नम्बर 7 अध्यक्ष।
हजुर।
म सुरेश कुमार माझी, ग्राम थान वडा नम्बर 1 को वडा अध्यक्ष। अब
तपाईँहरू ठेक्का पनि लगाउन नदिने अनिखेर गाडी खोसियो भनेर आन्दोलन गर्दै हुनुहुन्छ भन्ने प्रश्न क्या?
यो चाहिँ एउटा न्यु मात्रै हो, गाडी खोज्ने न्यु मात्रै हो। यो प्रदेश सरकारले गरेको ऐन कानुनको व्यवस्थामा ग्रामथान गाउँपालिकाले 2074 सालमा नमो नारायण माझी वडा अध्यक्ष हुँदाखेरि उहाँले पनि यो नियम लागू गरेको हो र उहाँले आफू पनि यो भोग गरेको हो, सवारी साधन चलाएको हो। जब उहाँ चाहिँ हामी आउँदाखेरि पुरानै गाडी प्रयोग गर्थ्यौँ र उहाँ यो उपनिर्वाचन हुँदै गर्दाखेरि यदि त्यो कारणले उसलाई प्रष्ट थाहा छ भने उहाँले चाहिँ 3 महिनासम्म बिहान 5 बजेदेखि 10 बजेसम्म गाडी चलाउन हुने। अब अहिले यो खोला ठेक्कालाई एउटा मुद्दा बनाएर उहाँले चाहिँ यो एउटा जुन 20 गतेको कार्यपालिकाको बैठकमा 6वटा मुद्दा मध्ये उहाँले 4वटा मुद्दा हामीले सहमतिमा जनताको राम्रो काम गर्नको लागि सम्पूरक विशेष अनुदानको ठेक्का योजनाहरू हामीले पेश गऱ्यौँ र उहाँले पेश गरेको योजना हामीले सर्वसहमतबाट पास गरेकै हो। जब यो दुईटा सवालमा जुन एउटा बहुपोषण क्षेत्र कार्यक्रम 2 करोड 75 लाख र खोला ठेक्काको सम्बन्धमा आउँदाखेरि म यो विगतका बैठकहरूको कुरालाई पनि म निहाल्न चाहन्छु। जब उहाँ निर्वाचित भएर आउनुभयो, 1.5 महिना लगाएर कार्यपालिका बैठक उहाँले बसाल्नुभयो। यसको अर्थ उहाँ चाहिँ आफै कन्फिडेन्ट नभएर हामीसँग कुनै सहकार्य नगरेर हामी पनि जनताको माझमा 1 नम्बर वार्डबाट उहाँलाई नै पराजित गएर 1 नम्बरको वडा अध्यक्ष बनेको कुरा यहाँ जनता सबैलाई सर्वविदितै छ। त्यसपछि मिटिङ दुईटा बस्यो, हामीले पोषण, शिक्षा र अरू विभिन्न किसिमका उहाँले राख्नुभएको यसरी नै के अरे कुनै कार्यपालिका बैठक नगरिकन एम्बुलेन्स फ्री गर्ने अनि शिक्षामा चाहिँ कोचिङको व्यवस्था गर्ने ठिक छ। त्यो उहाँको यो अधिकार खालि निर्वाचन हुने बित्तिकै हो भनेदेखि कतिको नियमसङ्गत छ, ऐन कानुन र कार्यविधिको कतिको नियमसङ्गत छ। तर पनि जनताको लागि सेवा राम्रो प्रवाह होस् भनेर हामीले दुईटा मिटिङमा उहाँको प्रस्तावलाई सहर्ष स्वीकार गरेर अगाडि बढेका छौँ। र त्यसपछि जब शिक्षा पुनर्गठन गर्ने कुरामा आयो, त्यसपछि उहाँले आफ्नो जबरजस्ती चाहिँ दुईजनाको त्यहाँनिर पदन सदस्य हुने व्यवस्था छ शिक्षा समितिमा, अध्यक्ष शिक्षा समिति संयोजक रहने व्यवस्था छ, सामाजिक विकास समितिको संयोजक पदन सदस्य रहने व्यवस्था छ, विद्यालयको संस्थागत विद्यालयबाट एकजना पदन सदस्य रहने व्यवस्था छ र सामुदायिक विद्यालयको एकजना पदन सदस्य रहने व्यवस्थामा प्रस्ताव आउँदाखेरि हामीले एउटै के प्रस्ताव राख्यो भने शिक्षा तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ र यदि अझै शिक्षालाई हामीले गुणस्तर राम्रो बनाउन चाहन्छौँ भने जहिले पनि प्रावि शिक्षक नै त्यहाँ पदन सदस्य रहने व्यवस्था गरेको छ। शिवनारायणको पालामा पनि त्यही भयो, जयप्रकाशको पालामा पनि त्यही भएको छ। त्यस कारणले गर्दा खुसी लागेको छ कि कम्तीमा शिक्षाको सोच्ने व्यक्ति आइदिनु भयो अध्यक्षको रूपमा। तपाईँ चाहिँ हामीले संस्थागत र सामुदायिकबाट माध्यमिक स्तरको प्रलाई चाहिँ नियुक्ति गर्नुहोस्, जसले गर्दाखेरि उहाँहरूलाई प्रावि स्तरका स्कुलहरूमा, +2 स्तरका स्कुलहरूमा अनुगमन र सरसल्लाह दिन चाहिँ राम्रो हुन्छ भन्दाखेरि उहाँले आफ्नो सजिलो हुनको लागि एकजना संस्थागतको चाहिँ मावि छान्ने, अर्को चाहिँ प्रावि स्तरलाई चाहिँ सजिलो बनाउनलाई, उहाँले सजिलो काम गर्नलाई। यसको अर्थ के हो यो तपाईँहरू बुझ्नुहुन्छ होला। अनि यहाँदेखि उहाँले कार्यपालिकामा जबरजस्ती गर्ने, बहुमतको कदर पनि नहुने, बोल्न नदिने, कसैलाई एउटा नैतिकता हुने, आफू नैतिकता अरूलाई चाहिँ सिकाउने, आफू सिस्टमलाई फ्लो नगर्ने, अनि त्यस्तो किसिमको एउटा तानाशाही हिसाबले उसले काम गर्न खोजिरहेको छ।
कसलाई नियुक्ति गर्न खोजेको थियो?
उहाँले नियुक्ति गर्न खोजेको जनक मेमोरियल बोर्डिङ स्कुलको सर सुनिल सरप्रति हामी एकदमै सहमत भयौँ र अर्को एकजना उहाँले चाहिँ सूर्य नारायण कुन स्कुल निकेतन
निकेतन शिक्षा निकेतन।
शिक्षा निकेतन स्कुलका ग्राम थान 5 सिमरियाका उहाँले नियुक्ति गर्न खोज्नु भएको हो। र हाम्रो आपत्ति व्यक्तिप्रति होइन। हामीले जब प्रावि शिक्षाले मावि र +2मा जाँदाखेरि अरूको मनोबल के हुन्छ, अरू प्रहरूको मनोबल के हुन्छ, उच्च स्तरको विद्यालयको मनोबल के हुन्छ, हामीलाई प्रावि स्तरको विद्यालयको प्रले अनुगमन गर्न आयो, सल्लाह दिन आयो। त्यस कारणले हामीले माविबाट तपाईँकै इच्छाएको व्यक्ति जसलाई राख्नुहोस् भन्ने हाम्रो प्रस्ताव थियो र उहाँले बहुमतबाट हामीले मावि मावि भन्दा भन्दै उहाँले चाहिँ यो हुँदैन, मेरो अन्तिम निर्णय नै चाहिँ यो हुन्छ र स्थगित गर्नुभयो। त्यसपछि त्यहाँदेखि विवाद सुरु हुँदै पोषण कार्यक्रमको कुरा पनि म थोरै अहिले चर्चामा आएको छ कि जनताको करले उठेको पैसा पोषण मैत्री गाउँपालिका हुने अवस्थामा यहाँ कार्यपालिका सदस्यहरूले चाहिँ विरोध गर्दै हुन्छ, जनताको कदर गर्दैन। त्यसमा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु कि बहुपोषण क्षेत्र अन्तर्गतमा कार्य सञ्चालन ऐन 8081 को नयाँ संशोधन 5औं संशोधन आएको छ। त्यहाँनिर समितिको ढाँचा छ, पोषण खाद्य समिति निर्देशक समिति भनेर अध्यक्ष नै निर्देशक समितिको संयोजक रहने व्यवस्था छ। त्यसमा 7वटा क्षेत्र छ र त्यसमा उपाध्यक्ष सदस्य रहने व्यवस्था छ, वडा अध्यक्ष सदस्य रहने व्यवस्था छ। त्यसै गरी अझै 7वटा विषयमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि
भएको चाहिँ के हो त्यही कुरालाई ठ्याक्कै भनौँ न। त्यो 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 पोषणमा चाहिँ के भएको?
भएको हो। अब पोषणमा भएको कुरा के हो भनेदेखि समिति छ, समितिको निर्णय न कहिले बसेको छ योजना बनाउनलाई, कर्मचारीलाई दबाब दिएर विषयगत कर्मचारीहरूलाई योजना बनाउन लगाउनु भयो अनि कार्यपालिकामा पेस गर्ने अनि हामीले जबरजस्ती चाहिँ उसको सही गर्नुपर्ने। यो चाहिँ हामी समिति छौँ, समितिमा छलफल हुनुपर्छ कि पर्दैन? उहाँको हैकुमवाद, तानाशाही अनि गर्ने त्यस्तोलाई रोक्ने चाहिँ हामी गर्छौँ कि गर्दैनौँ? त्यो चाहिँ कुरा मेन कुरा रहेको छ। अब हुनसक्छ अहिलेको डिजाइनलाई हेर्दाखेरि कम्तीमा पोषण समितिको जुन फलो गर्नुपर्ने प्रक्रियालाई उहाँले फलो गर्नुभएको छैन। र थोरै म यो सवारी साधनको जुन हिसाबले एउटा गुन्डागर्दी तरिकाले उहाँले खोज्नु भएको छ, त्यो विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो जुन 20 गतेको मिटिङको दुईटा अदालतबाट आएको रिटलाई पनि उहाँले जुन पेश गर्नुभयो, सबभन्दा त्यहाँनिर अध्यक्षको मलाई लाग्छ गल्ती हो, किनकि अदालतको आदेश सर्वसाधारण अथवा प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, जोसुकै होस्, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ अदालतको कुराहरूलाई। अनि उहाँले चाहिँ 20 गते जब त्योभन्दा अगाडि नै रिट परिसकेको विषयवस्तुलाई लिएर कार्यपालिकामा पेश गर्नुभयो।
अनि विवादको मुख्य कारण के त? आर्थिक कारण हो।
पास पोषण र खोला ठेकालाई त्यसपछि उहाँको चाहिँ अब के मनसाय भयो, अब पछि अब सबैको सेवा सुविधा खोज्ने, जनताको करलाई चाहिँ अब नउठाउन सक्ने, अब तपाईँहरू चाहिँ किन सेवा सुविधा लिने, एउटा झोकमा कुनै चिजको प्रक्रिया हुन्छ।
त्यो खोलामा के स्वार्थ थियो तपाईँको पास गर्नु भएन? के स्वार्थ थियो तपाईँको भन्नु त?
हाम्रो खोलामा केही स्वार्थ भएको भए हामीले खोला योभन्दा अगाडि उहाँ आउनुभन्दा अगाडि नै हामीले टेन्डर प्रक्रियामा गइसकेका हौँ त।
स्वार्थ केमा अड्केको त त्यसमा?
कसको उसको स्वार्थ हो कि तपाईँको स्वार्थ हो त्यो भन्दैन न।
अब त्यो मलाई थाहा भएन कसको स्वार्थ हो। जुन प्रक्रिया छ प्रक्रियालाई त फलो गर्नु पर्यो नि त। 35 दिने।